बुलेट दर्शकबिन भन्दैछ यसले। हामी चाहिँ यहाँदेखि यतानिर जाने हो, धेरै लामो छ। 90 हालिदिँदा पनि हुन्छ।
के निस्केन चाबी?
निक्लिँदैन चाबी। चाबी यहाँ फस्यो।
बिग्रियो छैन होला।
पहिला जस्तो ह्यान्डसम लुक चाहिँ छैन त। साइड साइडमा छ बुझ्यो पुलिसहरू त। बाख्रा हेर्नु, बाख्रा। ओए ओए म्याक्क। ल दर्शकबिन, यहाँ मेरो बहिनीहरू हेर्नु सक्नुहुन्छ। हेलो दिँदैछ होइन। अनि आजको राइड चाहिँ हाम्रो धरान टु कोशी हुँदैछ। अब हुनु त 5-6 जना थियो, तर अब सायद 3-4 जना मात्रै हुन्छौँ होला हामी केटीहरू। एकजना बुलेट छ, एकजना स्कुटरवाला छ, अनि न्यू प्लस थपेको मेम्बर 2 जना छ, अनि एकजना पुरानै सोनम केटिएम चाहिँ भ्याएन होइन। ल अब जानुपर्ने हुन्छ राइडमा। उनीहरूले मलाई पर्खेको छ, थाहा छ त धरानी ढिलो गर्छ होइन, राम्री हुनु पऱ्यो होइन। धरानी राम्री हुँदाखेरि ढिलो गरी पठाउँछ। त्यही अब साथीहरू पर्खिरह होला, अब हामी जानुपर्ने हुन्छ। ल बाई गरिदेऊ, ल बाई। ल दर्शकवृन्द, हिँडेकै हिँडेको सुरुमै पनौती लाग्छ जस्तो छ यार मलाई। धरानीबाट लागिसकेको छ आफ्नो गन्तव्यतिर। राइटमा रासताल। बाइकमा चाहिँ तेल छैन है, बाइकमा तेल छैन, तेल हाल्नुपर्ने हुन्छ। अझ त मलाई पनौती लाग्छ कि क्या हो, गाडीहरू ठोकिनु खोज्छ यार मसँग। ओ त्यस्तो भयो भने त फेरि बर्बाद हुन्छ र। ए पनौती चाहिँ नलागोस् है। ए त बुलेटवाला साथी कहाँ गयो क्या, न्यू मेम्बर कहाँ छु भन्दै थियो, उयो मासतिर हो कि क्या हो। सुरुमा तेल हालौँ होला है। तेल हाल्नुपर्ने हुन्छ। ए यहाँ रहेछ त। यहाँ तेल हाल्नुपर्ने हुन्छ। ए ऊ यहाँनिर रहेछ, म चाहिँ उतानिर पो होला भनिरहेको थिएँ। हेलो, कतिखेर आएको? 300को तेल हालिदेऊ न। हालिदिनु। म जत्रै छ, म जत्रै छ।
दाइ, यसको कति हो हेरिदिनु न है।
दाइ हो कि भाइ हो फेरि रेस्पेक्ट गरेन भन्छ क्या मेरो भ्युवर्सले। कति वर्ष पुग्यो?
19।
19 हो। ए म भन्दा सानो रहेछु। पख है। ए मसँग पैसा छ जस्तो लागेको थियो साथी। म त पैसाहरू यहाँ लुकाएर राख्छु नि।
युट्युबर है नि हौ तपाईँ?
युट्युबरै हो नि हौ।
के छ
अँ धरानी लिम्बू वान।
के छ युट्युब च्यानल?
ए धरान खानु आँटिसकेँ मैले, धरान खानु आँटिसकेँ।
के भन्नुभयो?
50, 60, 70, 80, 80 प्लस अझै थपिदेऊ ल, 80को हालिदेऊ ल।
कति?
90 हालिदिँदा पनि हुन्छ। अलि धेरै हालिदेऊ न, जहिले आउँछु क्या म। हुँदैन? हुँदैन?
Turn off with YouTube Music Premium.
80। Thank you.
Listen to ad-free songs and discover
ओइ कतिखेर आएको?
and love. Try 1 month free of charge.
भोक लाग्यो? अँ ए निक्लिँदैन त चाबी त अब। यति हुन्छ कि चाबी त यार मेरो। जाम भएको छ यार, भाँचिन्छ होला यार चाबी पनि मेरो। भाइ थिचिदेऊ न।
लागेन,
अँ
निकाल्नु पर्ने हो।
अँ निक्लियो।
भाँचिन्छ त्यसरी त। छोडी त दिनु पर्यो नि त बाटो त होइन। यहाँ चाबी के भयो के भयो, कस्तो लामो जस्तो चाबी हौ।
निस्केन तपाईँको चाबी?
अँ चाबी के भएको?
पुरा पुरा खोल्नु। खोइ भाइ, निस्केको भए त चाबी बाहिर हुन्थ्यो होला नि।
के साह्रो जाम भएको हौ।
के निस्केन चाबी?
निक्लिँदैन चाबी। चाबी यहाँ फस्यो
हल्का तेल हालेर निकाल न भाइ, थोरै थोरै तेल हालेर निकाल्नु क्या।
हो र। ए निक्ल्यो त, thank you. निक्ल्यो है निक्ल्यो मेरो चाबी। मेरो चाबीले मलाई धोका दिन्छ हौ। यहाँ हेर्नु सक्नुहुन्छ मामा तेल हाल्न आउनु भएको छ। हाम्रो न्यू मेम्बर है यो चाहिँ। अम्बो चालान भयो त यार तेल त। आमामामा। यहाँ एउटा साथी छ कि स्कुटीवाला, कहाँ गयो क्या?
उहाँ पनि आउनुहुँदैछ, ऊ पनि आउनुहुँदैछ।
हजुर एकछिन रोकौँ ल, एकछिन है। एउटा केटिएम चाहिँ हाम्रो चाहिँ केटिएम कुदाउने चाहिँ भ्याएन होइन, अनि त्यो अर्को चाहिँ साथी चाहिँ उता एकैचोटि कोसी आउँछ, उसको काम छ नि त।
हजुर। अँ,
अनि अर्को चाहिँ खोइ कहाँ छु भनेर भन्दै थियो।
आउनुहुन्छ एकजना चाहिँ एकैचोटि कोसीमा आउनुहुन्छ।
हजुर अँ अँ कहाँ छु भन्दै थियो, कहाँ गयो उहाँ चाहिँ स्कुटी हो कि, अनि अब बाइक किन्नेहरू थियो कि, अनि एकचोटि लग्नु न भनेर भनेको थियो, त्यही भएर गऱ्यो। हामी भेटिसकेको छौँ न्यू मेम्बरहरूसँग। जता यहाँ बसन्तको बुलेट छ अनि बुलेट मेम्बर। ल अब चाहिँ हामी ढिलो नगरिकन जानुपर्ने हुन्छ दर्शकबिन होइन। अब सन्ध्यापट्टि जानुपर्ने हुन्छ, घामले टलक्क टल्काइरहेछ र पनि हामी जानुपर्ने हुन्छ। ल यहाँ सन्ध्या बनाउँदै हुनुहुन्छ। ल ल ल ल ल ल गएको ल। यहाँ चट्ट पाराले होइन हिँड्दैछौँ हामी, हिँड्दै हिँड्दै गुडाउँदैछौँ हाम्रो डोजरहरू। हुट्टु टु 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 गर्दै। ओ my God, हेरेर हिँड है, फेरि हानिदिन्छु नि म त। हाम्रो धरानको भ्यू हेर्नु यहाँ कस्तो छ, दामी छ होइन त। यहाँ धरानमा चाहिँ थरी थरीको मान्छेहरू हुन्छ। भात बोकेर हिँड्छ कसैले, कसैले चिया बोकेर हिँड्छ। रफ जानु हुँदैन, रफ जानु हुँदैन, फेरि हानिदिन्छ। त्यसैले यो गाडीले ल्याङ गरेको क्या, यो गाडीले अघिदेखि ल्याङ गरिरहेछ, किन हो? थर्काइदिउँ कि क्या हो, म त डोन हो नि, फेरि थर्काइदिइहाल्छु नि। ना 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 ना। तिम्रो तस्बिरलाई हेरेर यो हावालाई हेर न, गुनगुनाउँछु एकान्तमा गुनगुनाउनु देऊ तिम्रो सुरमा। ओ भाइ हानिदिउँ। म त डोन हो कि क्या हो, सबलाई थर्काउँदै हिँड्छु त। घोडा नै डोनै हो तर।
भइरहेछ यार। नयाँ बाइक भएर मात्रै हो कि थामेको, पुरानो बाइक भएको भए त खत्तम हुन्थ्यो, रुवाउँथ्यो मलाई। यहाँदेखि चट्ट काटेर जानुपर्ने हुन्छ एकचोटि चट्ट पारेर। म तपाईँहरूलाई मेरो साथीहरू देखाउन चाहन्छु। अगाडि हिँड्यो, अगाडि हिँड्यो। यहाँ हाम्रो बुलेट, हाम्रो स्कुटर। ला भिडियो बनाएको हो कि नबनाएको हो कि, भिडियो बनेकै छैन उसको फोनमा। हाम्रो स्कुलको बस हो त। के छ,
ठिक छ।
नचिन्नु भएको?
ए
यहाँ एकछिन हाम्रो ड्राइभर अङ्कलसँग बोल्नुपर्ने हुन्छ, पुलिस अङ्कलसँग, हाम्रो मामासँग बोलिदिउँ न त है। धेरै भयो, प्लस टू सकेर बोलेकै छुइनँ, भेटेको पनि छुइनँ।
कहाँ हिँडेको?
यसो कोसी गएको नि,
कोसी हिँडेको?
अँ घुम्नु,
ए अनि के पढ्दैछौ?
अँ ब्याचलर पढ्दैछु सेकेन्ड इयर।
ए हामी त कता झाँदा गएको नि।
कता हिँड्नुभएको? ए हो र, सन्चै हुनुहुन्छ अनि?
अँ ठिकै छु।
ल ल ल, के हो बिरामी हुनुभयो क्या हो? अनुहार त बिग्रियो त हौ।
किन बिग्रियो?
अँ पहिला जस्तो ह्यान्डसम लुक्सै आएको छैन त।
छैन होला,
कपाल काटेर हो कि क्या हो?
कपाल काटेर होला।
हो अँ छ छ छ।
ह्यान्डसमै छु नि हौ।
ल गयौँ ल, ल बाई।
ल हस्, बाई बाई।
पुलिसहरू त के भन्छ दर्शकबिन, पुलिसहरू त चिनजान क्या मेरो त, साइड साइडमा छ बुझ्यो पुलिसहरू त। यसो फ्ल्याक्स हान्नु परेन।
पानी खानु।
अँ पानी खाऊँ न। यो मेरो कस्तो लुज हलियो जस्तो लाग्यो अरे यो ह्यान्डल।
के भयो?
मलाई यसरी त नहलिनु पर्ने के यस्तै हो। हेलमेट ठुलो भएर गाला दुखिसक्यो यहाँ।
दामी बस्छ हो त्यो माथि यतापट्टि।
अब भरे भिडियोमा नराम्री आउनु पर्यो।
भ्लग गर्नु नि गाह्रो छ हौ।
मेकअप सबै
कति हजारको मेकअप हो, सबै हेलमेटले खाइदियो है।
15,000को खायो, 15,000को सबै गयो।
ओ भाइ, यहाँ हामी चाहिँ एकछिन रेस्ट गरेको है, पानी खाएको तिर्खा लागेर।
गरेको भएन।
अब फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। यसरी त फेरि पुगिँदैन, फर्किँदा रात पर्छ होइन।
हामीलाई डर छ होला। ए बाटोमै भएछ।
बाटो छ त हो, किन कराएको होला। ल यो चाहिँ कोसीको थर्ड पुल हो। आमा प्ले ग्राउन्ड हेर फुटबलको। वाउ, फुटबल कुनै जमानामा मैले यस्तो करियर दिएर खेलेको थिएँ नि, तर लास्टमा थाहा भयो फुटबल मेरो लागि होइन रहेछ भनेर। हेलो गाइस, यहाँ हामी अब कोसीको, अब कोसी आइपुग्न आँट्यौँ भनौँ न, कोसी आइपुग्न आँट्यौँ दर्शकबिन। अब धेरै छैन, यो जङ्गल कटेपछि कोसी आउँछ। यहाँ चाहिँ उहाँ एउटा एकजना मामा हुनुहुन्छ, तर चेक गर्नु भन्दा बर्बाद हुन्छ, तर चेक नगर्नुपर्ने हो। त्यो हाम्रो हवलदार साहब हुनुहुँदो रहेछ, 3 फिटा छ हवलदार साहब। हामी गयौँ ल, भरे पनि आउँछौँ, चेक नगर्नु होला। उही मुजी उतादेखि तल लैजा, तल लैजा, ओइ उहाँ होला मामा, ओइ। हामी चाहिँ यहाँदेखि यतानिर जाने हो, त्यो मेरो मामा छ।
मामा भागे भाग। पैसा नभएको बेलामा त्यहाँ टची 5000को काट्नु भन्दा अनि के गर्नु हो, बर्बाद हुन्छ त। भाग्नु धरेर छिटो छिटो भाग्नु छैन, त्यो पछाडि हेरिबस्छ। उसको त लाइसेन्स छ नि, हाम्रो लाइसेन्स छैन। बिल पनि नबोकेको आज मैले त झन् अझ त कस्तो यार। कोसीमा कस्तो चेक बस्नु थालेको यार, अस्ति नै जाँदा त चेकै बसेको थिएन त यार। अब योसँग मास्टर प्लान हुनुपर्छ। ओइ सुन त, सुन त, यो कुन अघि हामी आएकै बाटो होइन त?
कता? कहाँ यो त?
उयो त्यहाँ पर पनि मामा थियो होइन? हो, पर पनि मामा छ होइन, देख्यौ? अब फेरि तिनीहरूले तलतिर कल गरिकन त्यहाँ माथितिर दुईजना केटी आउँदैछ रोक भन्नु भने त गाह्रो हुन्छ कि।
बसेको
तिमीसँग लाइसेन्स छ?
छैन।
छैन होइन, भागिदिनुपर्छ। त्यही भएर पर त्यो मामा जस्तो सुरुमा मामाकोमा कटौँ, अनि त्यसपछि पर मात्रै पर्ख्यौँ ल, यहाँ नपर्ख्यौँ उसलाई। उसको त लाइसेन्स छ नि त।
गइसक्यो ऊ त गयो उतै।
अँ यार भागेको, अब परतिर पनि चेक हान्छ होला यार।
छैन पर चेकिङ।
त्यो एउटा डन्ठा बसिरहेको थियो त तिन ताराको, त्यहाँ बसिरहेको छ त हलदार। अँ अँ यता परतिर चारजना मामा छ। म भागेको त अर्कोको त लाइसेन्स रहेछ, झन् भाग भन्छु त तिमीले सिधै पो जाँदै रहेछ यार। त्यसले उसले गर्दा क्या ऊ यतादेखि आएको त्यसले थाहा पाउने थाहा पाउँदैन थियो।
कहिले
यहाँ हामीलाई मामाले चेक झन्डै हान्यो होइन, अनि हामी भाग्दिएको दर्शकबिन। म त खतरा भागिदिएको थिएँ। ओइ हो कि होइन भनेर त म कस्तो भागिदिएँ।
म त के गर्नु कुन जाने म पछाडि थिएँ, दुईजना बाँधियो यता उता, म कता।
एउटाको त लाइसेन्स थियो, सिधै गइहाल्यो। मसँग त लाइसेन्स थिएन, बङ्गाइदिएको त घ्याँ गरिकन त बुइ डर लागेर यस्तो हेरिरहेको थियो। सेट भयो आजको राइड पनि। कस्तो गइकन दामी भिडियो बनाउनु पर्यो सोचेको त सेट भइहाल्यो नि यार। के गर्नु अब, हाम्रो साथी आउँदैछ, गेटमा ठोकिएको नि। अँ उसको त लाइसेन्स रहेछ, हाम्रो त लाइसेन्स थिएन। अनि कोही के भन रे यहाँ भन्नु त।
तिम्रो साथीहरू हो भनेर भन्दैछ नि, होइन भन्छ, हो भने बोलाऊ है भनेर भन्दैछ, होइन होइन होइन।
किन पैसा कमाइहाल्ने अरे चिप्का
अँ त्यही भएर बोलाऊ है तिम्रो साथीहरू, होइन होइन म त मेरो साथी पर्खिरहेको छु।
कस्तो सेट भयो दर्शकबिन। कोसी पनि आधी बाटोसम्म मात्रै, अब के गर्नु।
यहाँ माथि भेट्दा
यहाँ हामी फेरि रिक्स लिइकन होइन, हामी फेरि अब जानुपर्छौँ। ए के बोलेको हौ म यहाँ।
मजाले।
अब हामी फेरि रिक्स लिइकन जानुपर्ने हुन्छ दर्शकबिन होइन। यहाँ हाम्रो मान्छेको यहाँ लाइसेन्स छ कि।
आइफोनको बेहोरा त्यस्तै हुँदैन क्या।
अब मेरो कुदाउनुहुन्छ बाइक, अनि म उता गर्ने हो, अनि के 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 गरेर जानुपर्ने हुन्छ। हेरौँ कतिको सक्सेस हुन्छ।
अब म भिडियो बनाउँदा
भरे 5000 तिरायो भने त हेर केटी हो म ओए पैसा तिर्नु सक्दिनँ। अब कसले जुम जुम भनेको उसले तिरिदिन्छ मेरो पैसा चाहिँ। यहाँ दुईजना छ होइन, म त सक्दिनँ है पैसा तिर्नु ओए।
ए अनि अब के थियो र उसले कुदाउने होइन? के थियो र पैसा तिर्नु?
ए भरे लगिकन तिमीले कुदाएको भनौँ भने क्या।
अब को तपाईँ? म त भर्खर फर्स्ट टाइम आउँदैछु भन्ने क्या। हो, म त फर्स्ट टाइम आएको त, अघि म जस्तै मान्छे देख्नुभयो होला। ठिकै छ, नहाँसिकन।
ल यहाँनिर मेरो केटीहरू ल रेडी भइसकेको छ, जानुपर्ने हुन्छ। ल जाउँ न त लु, ल ओ छिटो निकाल न। ल यहाँ हामी अब हिँडिसकेको दर्शकबिन, अब जानु त पर्यो नि त होइन। ओइ सोनम, यहाँ हाम्रो सोनम बेबी हेर्नु सक्नुहुन्छ।
जानु त पर्यो।
हो मेरो बेबीले झन्डै मलाई धोका दिएको थियो, रिस उठेर म त तिमीहरूसँग।
म कहिले धोका दिन्न अरे।
ल त्यही पनि आइसक्यो मेरो साथी। म बुझ्छु नि। ल मेरो बाइक चाहिँ उता दाइले कुदाइराख्नु भएको छ। लाइसेन्स छैन नि त मसँग, कति भन्नु यार लाइसेन्स छैन भनेर पनि बेला लागिसक्यो। अनि यहाँ हाम्रो सुमनको चाहिँ अस्ति भर्खर लाइसेन्स निकालेको छ। म पनि यो महिनामा निकाल्छु, यो आउने महिनामा। अब हेरौँ के हुनेछ। हामी त यहाँ सक्सेसफुल आइसकेको छौँ, तर हाम्रो यो बुलेटको दुईजना केटीहरू चाहिँ आएको छैन कि, तिनीहरूलाई पो चेक गरौँ जस्तो छ। दर्शकवृन्द घाम छ हौ लास्टै, म्यासले कति साह्रो घाम भएको। उफ
म यत्रो घाममा चिसो गरेको घाममा लिएर यिनीहरूले सनसेट देखाउनु
खोइ तिनीहरू आएकै छैन, तिनीहरूलाई चेक गर जस्तो छ, कल पनि गरेको छैन कि आउँदैछ कि के हो पारा के हो।
आउँदै होला।
कोसीमा त कस्तो घाम हो आमामामा।
ए सिधा आइरहेको त ट्राफिक बिचमा उभिरहेको।
यहाँ आइसकेछ मेरो केटीहरू, के भन्नु कप्पेहरूले ल्याङ हानेन,
अँ हेर्दै थियो मजाले।
हेऱ्यो मात्रै।
हेरिहाल्छ मेरो त अनुहार खलपत्रै
उसले चाहिँ फेरि कता तपाईँहरूले गरेर मेरो बाइक ए मेरो के अरे स्कुटी छोड्नु पर्यो अरे।
गाडीमा चाहिँ छोडेर आउनु पर्यो।
अनि के भन्नु,
के भन्नु
जेसुकै
केही
हेऱ्यो भनेको
भनिरहेको छ, अब चेक गरे पनि के लाइसेन्सवाला चाहिँ म
भनेन। ल ल ल अब हामी जानुपर्ने हुन्छ। ल सक्सेसफुल भयो है हाम्रो मामालाई प्र्याङ्क हानिदिनु। ल दर्शकवृन्द अघि घाम लागिरहेको थियो, अहिले फेरि घाम डुबिसकेको छ होइन। यहाँ हेर्नु सक्नुहुन्छ गाई भैँसी यहाँ चरिरहेको छ हिलोमा। गर्मी। बाख्रा हेर्नु, बाख्रा ओइ हानिदिन्छु म तँलाई फेरि माया। आमा यो जङ्गल चाहिँ होइन, यहाँको जङ्गल चाहिँ पिस छ दर्शकवृन्द, साइड साइडमा जङ्गल, बिचमा रोड होइन। आहा हावा त्यस्तै फेरि सरर आइरहेछ। ओहो कति शीतल भएको यार, आम्बो यस्तो हुनुपर्छ नि त अनि। यहीँ हो खाजा खाने त। ओए ओए म्याक्क झन्डै
झन्डै झन्डै उडाइ पठायो नि।
मैले रोकेँ क्या, मैले बिर्सेँ नि त यहाँनिर हो भनिकन सिधै गइपठाएछु क्या। ब्याग सारौँ न ब्याग, यस्तो यहीँ हो क्या बस्ने।
लु जाउँ, छिटो हो यहाँ।
अँ अनि यहाँभित्र चाहिँ नछाड, नछिराउ, ऊ यहाँ साइडमा राख, ऊ यहाँ हेर त, ओए ऊ यहाँ ल। ल यहाँ हामी पुगिसकेको छौँ दर्शकवृन्द। यहाँ हेर्नु हाम्रो गाडीहरू। अब ऊ यहाँ कटेज थाहा छ थाहा छैन को कोलाई, कोसी आउनेलाई त थाहा होला होइन। यहाँ अब हामी कोक खाने हो। ओ यता आउन हौ,
लास्ट गर्मी अम्मा। अब हामी के चिसो खाने अब उसले
दामी छ नि। ऊ चिसो खाने एकचोटि लुक्स देखाइदिनु पऱ्यो कि, मभन्दा राम्री छ दर्शकवृन्द, मिलाइदिनु चाहिँ नभन्नु होला है।
मैले भोक लागेको भएर के त्यसरी यी कति 3 बज्न आँटेर पो मलाई भोक भोक लाग्दो रहेछ
हो
3:30 होइन यत्रो बजेको कस्तो भोक लाग्यो।
अरे।
यहाँ हाम्रो पनि राम्री नै छ। यहाँ पनि को चाहियो, को चाहियो हाम्रो धरान लेडी राइडर्समा को चाहियो?
वाउ कस्तो पिरित्तै निक्लेर
ल्या मिलाइदिनु जत्तिकै फेरि।
स्कुटी राइडर हो म त।
ल जाउँ होला हौ।
राइडर त राइडरै हो नि त।
ल अब हामी जानुपर्ने हुन्छ। ल अहिले भेटौँला ल। ओभर घाम छ यार, ओभर गर्मी। ल यहाँ हामी खाजा खाइकन अब कोसी जानुपर्ने हुन्छ, कोसी राख्नुपर्ने हुन्छ। घाम डुबिसक्यो नि त दर्शकवृन्द। यसो एक दुईवटा टिकटक बनाउनु पर्ने हुन्छ, चलफल देखाउनु परेन। अनि त्यसपछि कोसीमा गइकन फेरि चलफल देखाउनु पर्ने हुन्छ। ल दर्शकवृन्द हेर्दै जाउँ, हेर्दै जाऊँ, हेर्दै जाऊँ। हाम्रो बाइक चाहिँ ऊ यहाँ राखिरहेको छौँ होइन, अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। यो भैँसीको बुढी मऱ्यो कि क्या हो, कति साह्रो कराएको हौ। ऊ यहाँनिर छ होइन, कराएको कराएको छ। लु अब करा न, करा न अब। ऊ दर्शकबिन भन्दैछ यसले, भैँसीले पनि दर्शकबिन भन्न थालिसक्यो। ल अब मैले भन्नै पर्दैन, ऊ दर्शकबिन भन्दैछ। यहाँ हाम्रो केटीहरूको बाइक छ, अब कोसी जानुपर्ने हुन्छ। ल ए हामी यहाँ हामी टिकटक सिकटक पनि बनाइसक्यो दर्शकबिन होइन, हाम्रो केटीहरूसँग।
काट्ने सम्झिमा नबसाउने। एकछिनमा हेलमेट लाएर
अनुहार ननिकालेको एकछिनमा मजा आउँछ त।
अब कोसी जानुपर्ने हुन्छ, अब सनसेट पनि आइसक्यो रातो रातो।
यहाँले यसमा बनाएको थियो त भाइरल हुने गरी।
ल ल जामै अब जाम नपाई घाम पुग्यो, घाम गइसकेको थियो नि।
कसले? उता यही कि जाम यहाँबाट खोज्दैछ
ल अब यहाँ हाम्रो केटीहरू होइन जाने, किनभने घाम डुब्न आँटिसक्यो, यहाँ टिकटक बनाउँदै घाम डुब्नु लागिसक्यो।
जाने अब।
ल सरी सरी, अहिलेलाई चाहिँ यहीँदेखि हेर्नु कि भ्यू, यहाँ हेर्नु त, आमामा दामी छैन र दर्शकबिन, खतरा छैन र। भैँसीहरू चरिरहेछ हेर्नु न, पिस हुन्छ क्या यहाँ। डिप्रेसन भएको मान्छे यहाँनिर एक दुई हप्ता आयो भने त त्यो त खतरा हुन्छ। ल हाम्रो केटीहरू हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु। ए पछाडिदेखि आउँदैछ, छिटो आउनु पर्यो, घाँटी बाङ्गिसक्यो। ल ल ल, ए फ्ल्याङ्किस मेरो दर्शकबिनहरूलाई। ल अगाडि भ्यू राम्रो छ भन्दैछ मेरो भाइहरूले। ल यहाँदेखि तल जानुपर्ने हुन्छ हामी, हेर्नु सक्नुहुन्छ। ओहो हो हो बा, खतरा छ त। यहाँ बिस्तारै बिस्तारै गएर जानुपर्ने हुन्छ, नत्र चिप्लिन्छ। ओ भाइ साहब, बोट पनि रहेछ। अस्ति हामी जाँदा चाहिँ बोट थिएन, बनाउँदै थियो, तर अझ चाहिँ बोट पनि छ। ओहो लभली ठाउँमा आइपुग्यौँ नि त हामी अस्तिको भन्दा पनि, पिस ठाउँमा। ल दर्शकबिन, कोसी हामी आइपुगिसकेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो नजरिया छ भनिकन। खोलाको बिचमा दुईटा बोट छ, प्लस यहाँनिर एउटा रुख पनि छ, शीतल पनि रहेछ। अनि यस्तो लभली ठाउँ के भन्नुहुन्छ, हेभेन भन्दा कम छैन दर्शकबिन। यो यसलाई हेभेनै भन्दा हुन्छ है, स्वर्गको दोस्रो रूप कोसी। ल पछि मर्दा पनि कोसीमै आएर बगिन्छ होइन, त्यही हो। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हामी कोसी आइपुगिसकेको छौँ होइन। कस्तो लभली छ, आमामामा भाइ सब ओभर लभली, मभन्दा लभली। यहाँ बोटिङ पनि हेर्नु न, यहाँ दुईवटा छ। बाजेले चलाएर लानु आँट्नु भएको हो कि बाजे लग्नु आँट्नु भएको हो?
हजुर, हामी पारी जान आँटेको हौँ। हजुर हजुर,
भैँसीलाई लिनु जान आँट्नु भएको कि? भैँसी अनि यसमा चढ्दाखेरि डुब्दैन?
तर्दै तरिहाल्छ, डुब्दैन।
ए बाजे भने तर ह्यान्सी ह्यान्सी अङ्कल हुनुहुँदो रहेछ।
होइन होइन, म बाजे भन्दा केही फरक पर्दैन,
हो र? हामीले चाहिँ यसो सफर गर्नु मिल्दैन?
मिल्छ कि?
मिल्छ, फ्रीमा हो कि पैसा दिनुपर्छ?
हजुर, होइन, तपाईँहरूको लागि अब एकैछिनको लागि त किन पैसा दिनु पर्यो र?
हो र? ल म चढौँ।
ल चढ्नुहोस्, तपाईँ चढ्नु सक्नुहुन्छ।
ल ओइ केटी हो, आइज न बोटिङ हान्नु।
उयो बिना कोट बिना
अँ केही हुँदैन। ल यहाँ हाम्रो लभली अङ्कलले हामीलाई यहाँनिर हजुर
तपाईँहरू अब यसैमा चढेर बसिराख्ने कि पारिपट्टि जाने?
बसिराख्ने भन्दा पनि पारिपट्टि गएर फेरि फर्काउने अलि ढिलो हुन्छ।
अलि ढिलो हुन्छ फेरि,
कति टाइम लाग्छ?
1-1.5 घन्टै लाग्छ।
ओहो एकछिन मात्रै त्यसो भने उता पारी गएर 1-2 घन्टा लाग्छ अरे फर्किनु, न त पारी जानुहुन्थ्यो नि।
कहाँबाट कस्तो खतरा देखेको।
अन्त अँ अँ हजुर हजुर हुन्छ।
अब भैँसीहरू छ कि, भैँसीहरूलाई गर्नुपर्छ, अन्त त्यसले गर्दाखेरि समय लाग्छ। तपाईँ यसैमा बसेर खिचिराख्नु न है।
यहाँ हेर्नु सक्नुहुन्छ, अब यहाँ हामी बोटिङ हान्न आँटेको दर्शकबिन।
ओरिजिनल बोटिङ गर्नु आँटेको अब चाहिँ।
हो त, यहाँ अङ्कलले अब भैँसी पनि ल्याउनु जानुहुने अरे हामीलाई फ्रीमा। आमा डर लाग्दैन अङ्कल?
अब हामी सधैँभरि नै अब
तपाईँहरू पौडिनु सक्नुहुन्छ नि त होइन?
हामी सक्छौँ।
अनि हामी पौडिनु नसके
यो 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 खोला यस्तो चलेको देख्दा नै कस्तो रिङ्गटा लागेको जस्तो भएको हौ मलाई त।
डुबिहाल्यो भने सास रोक्ने आएको
ऊ यहाँ मेरो भाइहरू पनि बोटिङ हान्दैछ। यहाँ मेरो केटीहरू भ्लगरै भ्लग गर्छ, भ्लग गर्दैछ। तर भ्यू चाहिँ साँच्ची भन्नुपर्दाखेरि दर्शकबिन होइन, ओभर लभली छ क्या, लभली छ यार। भाइ मलाई पनि चढाउन हौ, 20 रुपियाँ दिन्छु। चढाउने भाइ? भिडियो नगरी हुन्छ त भाइ। के हो कट्टु बिनै बसिरहेछ क्या हो? हाँ ला कट्टु बिनै बसेर नि हुन्छ त नि। तर तिमी त मेरो भाइ जस्तो हो क्या, म हेर्दिनँ। भाइ एकछिन लैजाउ न हौ बोटिङ हान्नु। अङ्कल त टाइम लाग्छ अरे नि त, त्यही भएर। भाइ हनाउने हो कता?
कता लग्नु?
ऊ यहाँ परतिर, ऊ यो अर्को बोटिङमा, ऊ यहाँ परतिर छ नि हो त्यहाँ।
तलतिर जानु नि।
अँ ल ओइ आइज, ओइ आइज, मेरो भाइहरूलाई मैले डटपट हानिसकेँ। ओ भाइ नाङ्गुते भाइ, ला यहाँ त हिलो पो गाडिँदो रहेछ त। नाङ्गुते भाइ
भिडियो नगर्नु न।
ल ल गर्दिनँ गर्दिनँ, म हाल्दिनँ के।
भाइहरूले भरे लडाइँदैन बिजोक हुन्छ।
ए केही हुँदैन, आउन जे पला पला यार, रिक्स बिना लाइफ जिउनुको के मजा केटी हो। भाइ चढौँ।
चढ्नु पर्नु भाइले समाउनु सक्ने।
किन म त पेलाउँछु त भूतलै मजा आउँदैन।
ल ल यहाँ म चढ्दैछु है।
चरी भएको भए अलिक सजिलो हुन्थ्यो क्या।
के हो भएको भाइ?
कतातिर बस्नु भएको? बिचमा बस्नु नि, बिचमा
ए बिचमा बस्ने हो, म छेउमा बस्दिएको नि त।
ओइ गिद्दी यार, खुट्टा त चुलुङ जाने रहेछ।
अनि जान्छ नि खुट्टा त
बिचमा बिचमा सिधा भएर बस्नु नि।
हो यसरी।
न उता
ल
ऊ जान्छ त भन्दैछ त।
बिचमा बस्नु भनेको, छेउतिर बस्यो भने जान्छ।
ए ए ल ओइ बिचमा बस्दा केटी हो।
ल ल ल, यत्तिको आँट भएको चाहिँ हुनु पर्यो है।
ल यहाँ लाइफको फर्स्ट टाइम मेरो बोटिङ पहिला पोखरामा गरेको थिएँ
यति नै जान
सोनाम जाने नै आऊ।
एकचोटि, त्यही हो। आइज न छिटो, उहाँ मेरो केटीहरू छिटो आउनु छैन के खालको।
म त
लाइफमा एक्सपिरियन्स भन्ने कुरा गर्नुपर्छ हेर केटी हो, भोलि पर्सि मरेर फेरि यस्तो पाइँदैन।
मोटिभेसन दिन्छ है उसले चाहिँ खतरा।
अँ हो त, अब बिमाहरू बे गरेर म यस्तो गर्छु भन्दा त ल्या नानीको आमा हुन्छ बस्न।
होइन भरे पौडी खेल्न आउँदैन लड्यो भने।
ब्याग चाहिँ उसलाई देऊ न, उसलाई ब्याग नल्याऊ
झन् अघिदेखि म भन्दैछु रिस्क भन्ने कुरा लाइफमा लिनुपर्छ क्या, अनि पो मजा आउँछ त होइन। ओ भाइ नाङ्गु त भाइ
भाइ, काट्टु लाउनु पर्दैन।
कति ल्याएर आइपुग्यो?
केटा हो पेन लाउनु पर्छ होला यार अरे क्या।
कट्टु कहाँको खोलाले पकायो? केही हुँदैन, केही हुँदैन, बच्चै छ।
अँ यस्तै हो गाडी छ, आइज न, मेरो त गाडी हो।
ओके
अब घर गएर लुगा धुने नै त हो होइन। आ लु मेरो नाङ्गुते भाइ डाइभ हानेर गयो।
फेरि बग्यो भने यता बस्नु नि, यहाँ
के हो
ऊ मेरो भाइ ड्राइभर सानो भाइ। ल यो भाइलाई हामीले अब यो सकेर 20-20 रुपियाँ दिनुपर्छ केटी हो है।
ओके।
सिधा बस्नु नि यो दिदीहरू।
डराएको अरे हौ, सम्पत्ति ओप्पो लुकाएर राखेको छ होला यार हो है, त्यही भएर डराउँदैछ
भन्नु
होइन, म यस्तोमा बसेको छैन नि त।
क्या। अनि हामी चाहिँ के बसेको छ र है।
सिधा यहाँ बस्नु नि, यता बस्नु, यता बस्नु
ए
दुख्दो रहेछ।
एकजना।
भाइ डुब्नु चाहिँ नडुबोस् होइन, अरू जेसुकै गर।
बचाऊ
छेउमा पल्टाउ त, कुनामा नपल्टाउ है,
अँ अँ जेसुकै गर।
यो छेउछेउ लैजाऊ ल
पल्टाउने मन लाग्यो भने
अँ भाइ बुझ्यौ?
त्यहाँबाट खिच्देऊ न हाम्रो यहाँ
भाइ,
अँ
चारजनाको।
उयो छेउछेउ लैजाऊ ल, यो छेउछेउ मात्र।
छेउछेउ बिचमा बिचमा भाइ बिचमा चुप न हौ, छेउछेउ भनेको बिचमा कुदाउने हो क्या हामी।
पनि छैन।
फोटो पनि खिच्नु पर्ने हुन्छ। यहाँ हेर्नु न हौ कस्तो राम्रो सिन छ यार।
लाइटनिङ कालो आयो हो। एकछिन है भाइ।
ओहो
म अगाडि बस्नु नि,
ल ल, ओइ तिमीहरू किन किन बसेको?
म त त्यतिकै
बस्दा हुन्छ अरे क्या। ल ल ल ल फुकाल्यो यार।
ज्याकेट फुकाल्नु पर्ने हुने रहेछ, किनभने यसले अप्ठ्यारो भयो।
ओइ फोन झर्न आँट्यो, फोन झर्न आँट्यो।
सिधा सिधा सिधा
एकैछिन भाइ,
ओए ओए
फोन झर्छ है।
मैले त्यही भएर त भनेको त न।
फोन झर्छ ओए। ल ल भाइ, भाइ अलिक बिचमा लानु पऱ्यो के यहाँ एकजनालाई।
चरी भएको भए ऊ चाहिँ पारी नै पुऱ्याइदिन्थे।
हजुर
चरी भएको भए पारी
के हो चरी
के हो
नै पुऱ्याइ।
भनेको?
चरी भनेको?
बाँस
ए बाँस चाहिन्छ?
ए लो लो भाइ,
यत्रोले कसरी चलाउनु म?
ल यहाँनिर हेर्नु भाइ, अलिक बिचमा के के साह्रो। हा भाइ, मान्छे
हजुर
दाइ यो भाइले त हामीलाई रिक्सी लिएर कुदायो त नाउमा, के गर्नु,
पनि चलाउँछ हो। के हो यहाँ
मादल अङ्कल चरी दिनु त एकछिन।
एक्सिडेन्ट गराइहाल्यो।
उयोहरू छ त के अरे दाउराहरू
ओ चरीले त जा।
चरी भयो भने चाहिँ पारीसम्म पुऱ्याउँछु भनेको।
बोटहरू। अँ भाइ, भाइ चरीले पुऱ्याइदेऊ न भाइ, पैसा दिन्छु क्या
चरी डन्डा
ओ त्यो भाइ त गयो त।
एकछिनमा।
ओ भाइ हामीलाई नछोड है, चरी लिएर आइहाल्छ कि म नि हालिदिनु
आउँछ नि।
यसले नै
कस्तो दामी आएको।
यहाँ ओ भाइ, यहाँ हामीले चाहिँ नाउ चलाउने भाइलाई यहाँ हामीले पैसा दिँदैछौँ। भाइ यता आऊ, म पनि दिन्छु।
मैले दिइसकेँ, होस् त्यति नै होस्, 100 दिइसकेँ।
कति दियो? ए 100 दिइसकेको।
अँ ऊ जरो
ल ल पैसा झऱ्यो त भाइ, लगिदिउँ।
ऊ तिनीहरूलाई 20 20 दिएको भयो।
ए ल ओइ आऊ। के भयो?
उयाबाट खिच्नु न, उयाबाट, यहाँबाट,
हाँ फोटो खिचिदियो अरे हौ, जाऊ त। मलाई चाहिँ रिङ्गटा लाग्यो, भमिट आउनु खोज्छ हौ यहाँ।
त्यताबाट यता खिच्नु ल।
यो नाउ अब कुद्छ।
उफ कस्तो भयो यार मलाई त।
साला।
भाइहरू हटाइ।
मेरो केटीहरू फोटो खिच्दैछ।
भाइ लेदोमा गाडिएपछि साह्रो पर्ला नि, कहाँ हेलचेक्र्याइँ गरेको हो।
गर न, गर न,
खुट्टा दुख्छ होला,
कस्तो मजाले गरेर
अर्को पो गर्दैछ। ला यहाँनिर बुलेट एक्सिडेन्ट भइसकेको छ, लडेको छ यहाँ हाम्रो बुलेट। के हो, कल पनि आएको हो। यत्तिको दर्शकबिन, यत्तिको मलाई भाइब मिल्ने केटा चाहियो। मलाई चाहिँ होइन कि मेरो साथीहरूलाई चाहिँ चाहियो अरे। हेर्नु त त्यहाँ बुढाबुढी होला है, कस्तो मजाले भाइब मिलाएको हो। ल ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो नि त है। ल अब के भन्नु आँटेको हो भने अब चाहिँ हामी फर्केको हो होइन दर्शकबिन, रात परिसक्यो, घाम डुबिसक्यो। यहाँ हेर्नु त बट, ला देखेन नि बटे। जाँदाको भ्लग चाहिँ बनिँदैन किनभने चार्ज पनि छैन, अब रात पनि त परिगयो, घाम पनि डुबिसक्यो, अब त्यो अँध्यारोको त भ्लग के गरिराख्नु है। ल मेरो केटीहरू यहाँ छ, अब जानुपर्ने हुन्छ, बाई गरिदियो।
Bye bye bye.
ल दर्शकबिन आजको यात्रा हाम्रो यति नै हो है। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु पर्यो। अब अर्को पालि राइडमा फेरि पनि ल्याउने छु म मिठो भ्लग, यस्तै मिठो मिठो है। ल दर्शकबिन, ऊ यहाँ पछाडि चाहिँ बुढाबुढी टिकटक बनाउँदैछ, कस्तो मजाले भाइब मिलाएको है। वाह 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 वाह, बुढेसकालमा पनि यत्तिको भाइब मिल्ने त
हजुर कुचल लाइन रामनेटल। भोलि चाहिँ कल नगरी आउँदा हुन्छ, म बिहानदेखिको बेलुकैसम्म हुन्छु।
दामी। ल ठिक छ, बुढीले बुढाको टिकटक बनाइदिँदैछ।
ओइ तिम्रो फोनमा भएको त यहाँ साढे
ल अब जानुपर्ने हुन्छ दर्शकबिन। ल
रिसिभ गर त, मेरोमा छ र तिम्रो।
thank you for watching, bye bye.